हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो स्ट्रबेरी हेयरब्यान्ड बनाउन सिकाउँदैछु। ल तपाईहरु पनि बनाउनुहोस्। भिडियो मन परेमा लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई। ल भिडियो सुरु गरौँ है त। आज चाहिँ म तपाईहरुलाई यो स्ट्रबेरी हेयरब्यान्ड बनाएर देखाउँदैछु। यसको लागि चाहिँ मैले 60 घर राखेको छु। आफ्नो धागोको साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यदि सिक्री राखिसकेपछि हामी फेरि दुई सिक्री बनाएर यसरी प्रत्येक सिक्रीमा प्रत्येक घरमा डबल क्रोसे बनाउँछौँ। यो लाइन पुरै यसरी हामी डबल क्रोसे बनाउँछौँ। यो सकिसकेपछि हामी यसलाई चाहिँ यो धागोलाई काट्छौँ। अब हामी फेरि यहाँबाट स्ट्रबेरीको लागि रातो धागोबाट सुरु गर्छौँ। हामीले चाहिँ यो फर्स्ट घरबाट उठाएर दुई सिक्री बनाइसकेपछि यसरी यसैमा एउटा डबल क्रोसे बनाउने। त्यसपछि यो एक दुई दुई घर पछाडि गएर चाहिँ हामीले एउटै घरमा चारवटा डबल क्रोसे बनाउँछौँ। चौथो डबल क्रोसेमा चाहिँ हामीले यो घरलाई नसकाइकन यत्तिकै राख्ने र माथि स्ट्रबेरीको पातको लागि हरियो धागो यसमा एड गर्ने, जोड्ने। यसरी जोडिसकेपछि यो धागोलाई यत्तिकै राखेर जुन हाम्रो यो चार घर सबैभन्दा अगाडिको छ यो होलबाट यसो छिराएर चाहिँ यसलाई यता तान्ने। यसरी अलि टाइट गरेपछि यो रातो जुन हाम्रो चार घरको डबल क्रोसे छ यो चाहिँ अलिक गोलो स्ट्रबेरी जस्तो सेपमा लिन्छ। अनि हामीले यो चार घरलाई बनाएको प्रत्येक डबल क्रोसेको बिचबाट यसरी यो धागो उठाएर नबुन्ने, यत्तिकै कुर्समै राख्ने मात्र। त्यसपछि यसरी यसलाई चारैवटा घरलाई यसरी बनाएर यसरी बनाउने। त्यसपछि हामीले फेरि यो रातो धागोले दुई एक दुई सिक्री यसरी दुई सिक्री बनाउने। त्यसपछि हामी फेरि एक दुई दुई घर छोडेर चाहिँ यहाँ फेरि यो घरमा हामी चारवटा डबल क्रोसे बनाउँछौँ। एक दुई तीन चार। अन्तिमको घर चाहिँ नबुनिकन यो धागोलाई नसकाइकन यत्तिकै राख्ने। अनि हामी हरियो धागोले यसमा यसरी चेन्ज गर्ने धागो। यति गरिसकेपछि यो धागोलाई यत्तिकै राखेर हाम्रो जुन यो फर्स्टमा यो होल छ यहाँबाट छिराएर यसलाई टाइटली यता तानिदिने, जुन स्ट्रबेरीको सेपमा आउँछ। त्यसपछि प्रत्येक जुन हामीले डबल क्रोसे गरेको यो घरको यो होल छ त्यहाँबाट चाहिँ यो हरियो धागोलाई यसरी तानेर नबुनिकन कुर्समै धागो मात्र अड्काएर राख्ने। यसरी यसरी। त्यसपछि यो चारैवटालाई एकैचोटि बुनिदिने यसरी। फेरि हामी रातो धागो चेन्ज गर्ने। यसमा एक एक दुई सिक्री बनाएर यसरी दुई सिक्री बनाएर फेरि हामी दुई घरको फरकमा चारवटा डबल क्रोसे गरेर फेरि हामी अर्को चार डबल क्रोसे गरेर फेरि हामी अर्को स्ट्रबेरी बनाउँछौँ। 1 2 3 4, सरी यो चारवटामा चाहिँ नबुनिकन धागोलाई यत्तिकै राख्ने र हरियो धागोलाई यसरी चेन्ज गरिसकेपछि धागोलाई छोड्ने। त्यसपछि यताको यो होलबाट धागोलाई तानेर यताबाट निकाल्ने र मजाले टाइट तान्ने अनि प्रत्येक डबल क्रोसेबाट छिराएर चाहिँ धागोलाई नबुनिकन क्रुसमै अड्काएर मात्र राख्ने यसरी। अनि चारैवटालाई एकैचोटि बनाइदिने। फेरि हामी रातो धागो चेन्ज गर्छौँ, यसमा दुई सिक्री बनाउने, एक, यसरी यसरी नै यो सबै यहाँदेखि यहाँसम्म हामी कतिवटा स्ट्रबेरी अट्छ त्यही अनुसार बनाउने आफ्नो हेयरब्यान्डमा। यसरी अन्तिमको स्ट्रबेरी बनाइसकेपछि चाहिँ फेरि दुई सिक्री बनाएर चाहिँ यो यहाँ एउटा डबल क्रोसे बनाउँछौँ हामी यसरी यसरी एक सिक्री बनाएर यसलाई काटिदिने। यति बनाइसकेपछि हामी फेरि यता आएर फेरि हाम्रो यो धागोले यो पार्टमा फेरि यहाँ तिन सिक्री बनाउने, 1 2 3 अनि यहाँ एउटा डबल क्रोसे। यसरी प्रत्येक पल यो होलमा, यो स्ट्रबेरीको साइडको होलमा चाहिँ हामी तिनवटा डबल क्रोसे बनाउँछौँ। यसरी 1 2 3, फेरि अर्को होलमा 1 2 3। यसरी नै प्रत्येक स्ट्रबेरीको होलमा तिन तिनवटा डबल क्रोसे बनाएर यो पुरै लाइन बनाउने। यसरी सबैमा बनाइसकेपछि यो अन्तिममा चाहिँ एउटा यसरी डबल क्रोसे बनाउने अनि यहाँ यो हाम्रो यो अन्तिम यो घरमा छ यसमा चाहिँ एउटा फेरि डबल क्रोसे। यसरी बनाइसकेपछि फेरि दुई सिक्री अनि यहाँबाट यहाँ फेरि यो बिचको यो घरमा चाहिँ फेरि हामी दुईवटा दुईवटा डबल क्रोसे, त्यसपछि यतापट्टिको हाम्रो यो साइडमा चाहिँ यहाँ एउटा डबल क्रोसे, फेरि अर्को यहाँ एउटा, यता घरमा अर्को एउटा डबल क्रोसे।
त्यसपछि फेरि एक सिक्री, यहाँ एउटा डबल क्रोसे, फेरि अर्को एउटा डबल क्रोसे। यो चाहिँ हामीले 1 2 3 तीनटा घरलाई एकैचोटि गरेर घटाइदिने यसरी। फेरि यो दुईटा डबल क्रोसे, अनि यता फेरि यो एउटा डबल क्रोसे, यसलाई पनि हामी घटाउने, त्यही भएर यसलाई नबुनिकन यत्तिकै राखेर यसरी एकै घर बनाइदिने। फेरि एक सिक्री, फेरि एउटा डबल क्रोसे, दुईटालाई एकैचोटि, अनि फेरि एउटा डबल क्रोसे, त्यसपछि फेरि एक सिक्री, 1 2 तीनटालाई एकैचोटि बनाएर एउटै डबल बनाएर यसरी यसलाई यो साइडबाट चाहिँ यसो चुच्चो पारेर साइडबाट चाहिँ यो यसरी यता जानु पर्यो ट्रायङ्गल सेपमा। त्यसपछि बाँकी रहेको धागोलाई चाहिँ तपाईले 25 cm जति यसरी बनाएर यो पार्ट सकाइसकेको छ। अब हामी यतापट्टि पनि सेम यता जस्तै गरेर यहाँबाट घर लिएर डबल क्रोसेबाट घटाउँदै एउटा ट्रायङ्गल सेपको यस्तो बनाउँछौँ। लिइसकेपछि यहाँ एउटा डबल क्रोसे बनाउने यसरी, त्यसपछि यहाँ दुईवटा डबल क्रोसे, त्यसपछि यहाँ एउटा अनि एउटा यो घरमा गरेर डबल क्रोसे बनाउने। यो तिनटालाई चाहिँ एउटै बनाएर घटाउने, त्यसपछि एक सिक्री, एउटा डबल क्रोसे, एउटा दुईटा, एकैचोटि घटाएर दिने, फेरि एउटा सिक्री, घटाउने, एउटा डबल स्क्रू, डबल स्टिच, फेरि यहाँ फेरि एउटा चेन, अनि यसरी उता जस्तै यता पनि पुरै घटाएर बनाइसकेपछि हामी यसलाई 25 cm को सिक्री मात्रै बनाउँछौँ। 25 cm को सिक्री मात्र बनाउने। सिक्री बनाइसकेपछि दुई घर दुई सिक्री एक्स्ट्रा बनाएर त्यसलाई स्लिप स्टिचले जोडेर हामी यहाँ फेरि एउटा सानो पात जस्तो बनाउँछौँ। 5 घर जति डबल क्रोसे गरेर गर्छौँ अनि एउटा स्लिप स्टिचले यसरी जोडिदिएर सियोले यसरी यतापट्टि छिराइदिने। हाम्रो चाहिँ यो स्ट्रबेरी हेयरब्यान्ड चाहिँ रेडी भइसकेको छ। यो स्ट्रबेरी हेयरब्यान्ड हेर्नमा जति राम्रो छ, बनाउन एकदमै सजिलो छ। तपाईहरु पनि बनाउनुस्। भिडियो मन परेमा लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।